त्यस्तो बिहाको कुरा नसोध्नु नि त, यो भनेको बिहा गर्ने टाइम होइन नि त यो।
होइन, यो भनेको गीत गाउने टाइम हो।
हे कि त तिमीले अर्कैलाई हेरिछौ फोन गरेको, फोन नम्बर फेरि छौ तिम्रै हुने मन छ।
हो र यस्तो गर्ने
ए सबैले भन्छन् नि हाम्रा जोडी जम्छ, ए सबैले भन्छन् नि हाम्रै जोडी जम्छ।
जहाँ भए नि मेरै भर परे, फुर्सद टाइम सम्झेर कल गरे, तिम्रै हुन मन छ, सबैले भन्छ नि हाम्रै जोडी जम्छ।
हो र?
हे बुझ घरमा लाइनै भइन बिराज बस्ने, यो दिलमा कोही छैन तिम्रै हुन मन छ, सबैले भन्छ नि हाम्रै जोडी जम्छ।
हे एक अर्कालाई हौ हामी बनेका फोटो आउँछ फेसबुकमा अनेका तिम्रै हुने मन छ। ए सबैले भन्छन् नि हाम्रै जोडी जम्छ, ए सबैले भन्छन् नि हाम्रै जोडी जम्छ।
के
सँगै फेरि त्यो अगाडि पछाडि चाहिँ नबढाइदिनु ल, सँगै बढाइदिनु ल।
अगाडि पछाडि भए के हुन्छ?
अब पछि फेरि त्यो बाटो भुलिन्छ नि त, बाटो कहाँ कहाँ छिरेको।
टिकटकको कमेन्ट हेरेर बिराजलाई सोधिरहेको हुन्छ, हरेक ठाउँमा बिराज बिराज भन्नुहुन्छ कि, कहीँ गयो भने बिराज भाइ कहाँ छन् भन्छन्, सुटिङमा पनि हिँड्दाखेरि कहिलेकाहीँ। अब यस्तो हो, गाली त धेरै खाइयो, टिकटक लाइभमा गयो बिराजलाई सोध्नुहुन्छ, अनि फेसबुकमा इनमा मेसेज गर्नुहुन्छ बिराज कहाँ जानुभयो, बिराजलाई धोका दियो भन्नुहुन्छ कि। अब त्यो फ्यानहरूले त होला नि चिन्ने। टिकटकको कमेन्ट हेरेर बिराजलाई सोधिरहेको हुन्छ, हरेक ठाउँमा बिराज बिराज भन्नुहुन्छ कि, कहीँ गयो भने बिराज भाइ कहाँ छन् भन्छन्, सुटिङमा पनि हिँड्दाखेरि कहिलेकाहीँ। अनि यस्तो हो, अब त्यो इन्टरभ्यू दियो भन्दैमा, अन्तर्वार्तामै गीत गायो भन्दैमा त्यो जोडी बन्यो भन्न चाहिँ त्यो नभनिदिनु होला।
दर्शकले तपाईँलाई जोडी बनाएको जोडी हो। दर्शकको जोडी चाहिँ सधैँभरि बन्न सक्नुहुन्छ होइन। भविष्यमा तपाईँ अब एक होला नहोला त्यो आफ्नो कुरा छ, तर दर्शकले बनाएको जोडी चाहिँ तपाईँ हो। त्यो जोडी सधैँभरि हुन पर्यो कि दर्शकको जोडी बनेर सधैँभरि गीत सङ्गीतमा दर्शकलाई त्यसरी रमाइलो दिने, तपाईँले दर्शकलाई त्यसरी भुलाउने हो कि तपाईँले आज मैले सम्झाउनु पऱ्यो त्यो कुरा तपाईँले भन्न पर्ने थियो कि।
त्यो त हो कि अब बिराज र मेरो त छँदैछ नै, अरूसँग पनि मैले अन्तर्वार्ता लिएँ गीत गाएँ भनेर त्यो जोडी नै हुँदैन के।
ए तपाईँको जोडी त तपाईँको जोडी बिराजसँगै हो, अरूसँग होइन।
त्यस्तो चाहिँ
यति भन्दिनँ न, डाइरेक्ट भन्दिनँ न।
नभनिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु।
उहाँसँग पनि गाउन पाउनु पऱ्यो मैले भन्ने कुरा तपाईँको।
अब गीत हो, गीत त गाउन पाइहाल्यो, अब उहाँ र मेरो भने त
हजुर, उहाँ र मेरो भनेको त अलग्गै छ होइन, कसैको पनि छैन त्यस्तो। के छ बिराज भाइ? बिराज भाइ बल्ल हाँस्नुभयो, अघिदेखि अलि हाँस्नु भएको थियो, अहिले हाँस्नुभयो बल्ल। उहाँ त मेरै हो भन्दाखेरि कस्तो लागिरहेछ?
कस्तो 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 सोध्छु।
सोचेको भन्दा अलग्गै। ल ठिक छ। ल अब धेरै पछि हाम्रो बिराज भाइको कति 2-3 महिनापछि हाम्रो बिराज भाइसँग भेट भएको छ आज। दर्शकहरूले चाहिँ बिराज भाइको अन्तर्वार्ता कहिले आउँछ भनेर मलाई चाहिँ कति कमेन्ट गर्नुहुन्छ होइन। धेरै कमेन्टमा गएर हेऱ्यो भने बिराज भाइको अन्तर्वार्ता लिएर छिटो आउनुहोस् भन्नुहुन्छ। बिराज भाइले त म्यासेजै हेर्नुहुन्न, फोनै उठाउनुहुन्न, हामीलाई कति दुःख छ होइन। दर्शक पनि यसरी बुझ्नु होला, बिराज भाइ बिजी भएको कारणले गर्दा हामीले अन्तर्वार्ता ल्याउन सकिएन होइन। बेला बेलामा आउनुहुन्छ बिराज भाइ, कहिलेकाहीँ आज यसरी बसेर चिया खानु भएको छ, खाजा खाँदै हुनुहुन्छ होइन। ठ्याक्क मैले चाहिँ मौका पारेर आज बिराज भाइलाई छोपेको छु होइन। भाग्न भाग्न खोज्नु भएको थियो, सधैँ छोप्नुपर्छ भाइलाई। अब आज हाम्रो सञ्चिता बहिनीको चाहिँ अफिसियल युट्युब च्यानलमा चाहिँ बिराज गन्धर्व र सञ्चिता चेपाङको दोहोरी आउँदैछ होइन। एउटा बुढाबुढी होइन, भर्खर बेहुला बेहुली बनेर होइन, त्यहाँका टुक्काहरू कस्ता खान आज अलिकति भनौँ त सञ्चिता बहिनी।
अब त्यो टुक्काहरू त्यस्तै हो, भर्खर भर्खर बिहा भएको, अब
बिहा भएको होइन, सुहागरात कसरी मनाउने के छ होइन, दोहोरीमा ठिक छ।
त्यो सबै अब त्यो गीतबाटै थाहा हुन्छ कि सबै नखोलौँ। हजुर
त्यसको लागि चाहिँ दोहोरी गएर सञ्चिता चेपाङ अफिसियलमा गएर हेर्नु पऱ्यो हो, पर्सि आउँछ।
हजुर हजुर, पर्सिहाल्छु मैले। हजुर
ल यो अन्तर्वार्ता चाहिँ भोलि आउँछ भनेपछि भोलि हुन्छ है।
हजुर हजुर, भोलि।
भोलि चाहिँ तपाईँको दोहोरी चाहिँ सञ्चिता चेपाङ युट्युब च्यानलमा आउँछ। बिराज भाइ के भन्न चाहनुहुन्छ? सञ्चिता बहिनीलाई तपाईँको साथ सपोर्ट चाहिन्छ। अब सञ्चिता बहिनी तपाईँ चाहिँ यति हिट हुँदै जाने अनि सञ्चिता बहिनीलाई छोडिदिनु त बिचा।
उहाँको च्यानल सञ्जिता चेपाङ, सञ्चिता कि जिता, जिता जिता,
सञ्चिता चेपाङ, सञ्चिता हो जिता हो र? सञ्चिता हो, सञ्चिता।
सञ्चिता चेपाङ अफिसियल च्यानललाई सब्सक्राइब गरिदिनु सबैले, मैले पनि गरिरहेको छु सब्सक्राइब त गरिसकेको छु,
हजुर, सबैले गरिसक्यो हो? ल ठिक छ, सबभन्दा पहिला तपाईँले गर्नुपर्छ त्यहाँ गएर।
गरिसकेको छु मैले त।
गरिसक्नु भयो?
तपाईँले पनि माया गरिदिनु होला, उहाँलाई चाहिँ अगाडि बढाइदिनु होला, हामीलाई पनि अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
हामी दुवैजनालाई सँगै अगाडि बढाइदिनु होला भन्नु पऱ्यो कि?
हजुर, सँगै सँगै फेरि त्यो अगाडि पछाडि चाहिँ नबढाइदिनु होला, सँगै बढाइदिनु होला।
अगाडि पछाडि भए के हुन्छ?
अब पछि फेरि त्यो बाटो भुलिन्छ नि त, बाटो कहाँ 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 छिरेको।
सन्जिता यता कता के अरे टोखातिर जाने, तपाईँ चाहिँ उता के अरे लोलाङतिर जाने होला फेरि।
त्यही त।
ठिक छ ल। अब हामी धेरै कुराकानी गऱ्यौँ होइन। अब तपाईँ दुईजनाको दोहोरी नसुनेसम्म त फेरि अलिकति दर्शकलाई खल्लो पनि लाग्छ होइन। तपाईँ दुईजनाको जोडी एउटा दोहोरीबाट जमेको दोहोरी हो। ल यस कारणले गर्दाखेरि दुई दुई टुक्का दोहोरी सुनौँ, धेरै नसुनौँ। बिराज भाइको अलिकति आज घाँटी खराब रहेछ होइन। बिराज भाइको त अब घाँटी अलिकति सुधार्नु पऱ्यो, तपाईँ धेरै सुत्नु पऱ्यो होइन। तपाईँको अलिकति स्वास्थ्यमा गडबड रहेछ होइन, सुधार्नु होला बेलैमा। यति राम्रो प्रगति हुँदैछ, फेरि भोलि होइन बिरामी हुनु भएन, यो बेला बेला मौका यही हो होइन, तपाईँको दिन यही हो। आफ्नो स्वास्थ्यको एकदम केयर गर्नु होला।
हो,
सन्जिताले भन्नुपर्ने कुरा मैले भनेँ कि यहाँ तपाईँले खै बिराज भाइ बिरामी हुनुहुन्छ, उहाँलाई अलिकति स्वास्थ्यको अलिकति ल भन्नु त फेरि यहाँ भन्नु,
मैले त भनिसकेँ त। अब सन्चो छैन, आफ्नो केयर गर्नुहोस् होइन,
हस् हस्,
अरू के के?
औषधिहरू खानुहोस्।
हजुर।
उहाँ एकदम नसुत्ने मान्छे रहेछ कि, नसुतेर हो खास बिरामी।
किन नसुत्ने?
म होइन त्यस्तो होइन, अब निन्द्रै लाग्दैन त के, अब के गरौँ मैले।
कसको मायाले तडपाउँछ होला त? नलाग्नु कारण चाहिँ के हो? सन्जिताको याद आउनु त होइन नि?
के भयो?
न त्यो होइन, त्यस्तो त होइन होइन त
याद आउँदै आउन्न त?
यहाँ त आउँछ, तर पनि त्यो निन्द्रा त्यो चाहिँ उहाँको होइन, उहाँको त्यो मायाले होइन, त्यो चाहिँ त्यो अब निन्द्रा बानी, त्यो बानी भयो क्या, बानी नि भनौँ न, धेरै
हो,
रातभरि
सुत्नु
नसुत्नु
नसुत्ने?
होइन, कम सुत्ने, सुत्न चाहिँ सुत्ने, अलिक कम सुत्ने होइन।
होइन, त्यो सुत्ने 10 बजीतिर, उठ्ने 5 बजीतिर। हजुर भनौँ न, हो भनौँ न,
हो
उहाँलाई त्यस्तो लिँदिनँ भन्नुभएको छ।
हो भनौँ।
हो। ल ठिक छ ल, हुन्छ, कोही कोही कुरामा सपोर्ट पनि गर्नुपर्छ, उहाँको पेसा पनि हो, उहाँले भने जति नहोला होइन, तर आफ्नो मनले चाहेर त दिनैपर्छ सबैले होइन। बिचरा उसले पनि अब भर्खरै अलिकति दोहोरी चलिरहेछन् होइन, अब अलिकति राम्रो भइरहेछ होइन।
त्यस्तो त नभन्नु दाइ।
ठिक छ, सपोर्ट चाहिँ गर्नुपर्छ सबैजनाले। ल अन्तिममा चाहिँ बिराज भाइ के भन्न चाहनुहुन्छ तपाईँको दर्शकहरूलाई?
मेरो दर्शकहरूलाई चाहिँ मेरो युट्युबमा गइसकेपछि गीत हेरिसकेपछि चाहिँ लाइक होइन, हेरिसकेपछि चाहिँ धेरै चाहिँ ऱ्याप खोज्ने काम गर्नुला।
लाइक कमेन्ट गर्नु पर्यो
बिराज भाइको ऱ्याप चाहियो भनेर ऱ्याप गर्ने चाहिँ मेरो काम हुन्छ। ऱ्याप माया गरिदिनु होला, यस्तै अहिले जस्तो माया दिनुभएको छ त्योभन्दा जङ्की माया दिनुला मलाई, खतरा बवाल माया दिनुला।
अझै बढी। हस्,
धन्यवाद।
धन्यवाद। ल दुवैजना धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो जो जोडी अन्तिमसम्म चल्दै जाओस्, यो साङ्गीतिक यात्रा कहिले नटुटोस्, दर्शकहरूको अथाह माया पाइरहनु होला भन्न चाहन्छु र अहिले छुट्टिन्छौँ। यहाँहरू दुवैजनालाई बधाई छ। सन्जिता बहिनीको युट्युबमा गएर सबैले दोहोरी हेरिदिनु होला। हस् त।
नमस्ते।